चीनका एक वैज्ञानिकले जीन सम्पादन गरेर एचआईभी रोग नलाग्ने जुम्ल्याहा विकसित गरेको दावी गरेका छन्। हङकङमा आयोजना गरिएको जिनोम सम्मेलनमा उनले यस्तो घोषणा गरेका हुन्। उनले परीक्षण गरेका ती जुम्ल्याहा बच्चाहरू भ्रूणमै रहँदा उनीहरूको डीएनए परिवर्तन गरेर जिनलाई एचआईभी संक्रमणबाट बच्न सक्ने बनाइएको हो। एचआईभी संक्रमित भएका पिता र नभएका आमा सहित 8 दम्पतिमा उनले यस्तो प्रयोग गरेको दावी गरेका छन्। जीन सम्पादनको प्रयोग गर्ने वैज्ञानिक ख जिएनकोएका अनुसार एउटा दम्पतिले जुम्ल्याहा बालिकालाई जन्म दिएको र अब अर्को दम्पतिले पनि चाँडै जीन सम्पादन गरिएको बच्चालाई जन्म दिनेछन्। उनी अध्यापन गर्ने सेन्जेनको Southern University of Science and Technology भने यसबारे आफूलाई कुनै जानकारी नभएको बताएको छ। ख जिएनकोए फेब्रुअरीदेखि नै बिदामा बसेकाले उनले सो रिसर्च विश्वविद्यालय बाहिर नै गरेको उक्त विश्वविद्यालयको दावी छ। विश्वविद्यालयले एक वक्तव्य निकाल्दै आफ्नो संस्था जीन सम्पादन गर्ने कुनै पनि प्रयोगमा संलग्न नरहेको बताउँदै त्यस्तो खालको कार्य प्राज्ञिक तथा नैतिक रूपमा गलत भएको जनाएको छ। चीन तथा अन्य देशका कयौं वैज्ञानिकहरू पनि ख जिएनकोएको अनुसन्धानलाई निन्दनीय भन्दै त्यस खाले प्रयोगले थुप्रै जैविक तथा नैतिक जटिलताहरू निम्त्याउने बताउँछन्। ती वैज्ञानिकहरूका अनुसार प्रयोगशालामा कृत्रिम रूपमा मानवको जिनलाई सम्पादन गर्दा क्यान्सरका साथै थुप्रै अनुवांशिक समस्याहरू आउनेछन्। ख जिएनकोएले जिनमा रहेको डीएनएलाई हेरफेर गर्न प्रयोग गरेको प्रविधिलाई वैज्ञानिक भाषामा क्रिस्पर क्यास 9 भनिन्छ। यो प्रविधि वैज्ञानिकहरूले डीएनए को संरचना हेरफेर गर्न पहिलेदेखि प्रयोग गर्दै आएका अन्य तरिका भन्दा अत्यन्त कम झन्झटिलो र कम खर्चिलो रहेको मानिन्छ। यो प्रविधिद्वारा वैज्ञानिकहरूले हेरफेर गर्नुपर्ने कुनै एउटा डीएनए को अनुक्रम पत्ता लगाई त्यसलाई त्यसैसँग क्यास 9 नामक इन्जाइमले काटेर डीएनए को संरचना परिवर्तन गर्ने गर्छन्। अमेरिकी तथा युरोपियन देशहरूमा मानव जिनलाई कृत्रिम रूपमा हेरफेर गर्न गैर कानुनी मानिए पनि चीनले भने यस्ता अनुसन्धान तथा प्रयोगहरूलाई प्रोत्साहन गर्ने गरेको बताइन्छ। यस अघि पनि चाइनिज वैज्ञानिकहरूले एक क्यान्सर रोगीमाथि क्रिस्पर क्यास 9 प्रविधिद्वारा जीन सम्पादनको प्रयोग गरेका थिए। तर यो पटक भने नयाँ मानव शिशु नै यस प्रविधिको प्रयोग गरेर जन्माइँदा उक्त घटनाले वैज्ञानिक जगतमा सनसनी मचाएको छ। सामान्यतया पश्चिमी देशहरूमा परित्याग गरिएको भ्रूणमा मात्र जीन सम्पादन गर्ने प्रयोग गरिन्छ, तर त्यसबाट मानव बच्चा उत्पादन गर्न भने कानुनी रूपमा बन्देज गरिएको छ। यो तरिकाबाट बच्चालाई जन्माउँदा आनुवांशिक विकृति, जेनेटिक म्युटेसनको जटिलता आउन सक्ने र यस्ता वैज्ञानिक प्रयोगहरूले मानव जन्मको प्राकृतिक पद्धतिमाथि डरलाग्दो हस्तक्षेपको नजिर स्थापना गर्ने विज्ञहरू बताउँछन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।